गुड मर्निङ गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि लगभग हिजो भ्लग हेर्नेले चाहिँ थाहा पाउनु भइसक्यो होला। आज चाहिँ हामीहरू मुस्ताङको मार्फा भन्ने ठाउँमा छौँ। एकचोटि यहाँको सिन हेर्नु कस्तो छ, मर्निङ भ्यू। यो नै हो यहाँको मर्निङ भ्यू चाहिँ। यो भ्लग चाहिँ पार्ट 2 हो होइन। पार्ट 1 हेर्नको लागि चाहिँ पहिलाको भ्लग हेर्न पर्ने हुन्छ। तपाईँहरूले सुरुमा चाहिँ त्यो भ्लग हेर्नु होला र पार्ट 2 स्टार्ट गर्नु होला होइन। यो चाहिँ हामी पोखराबाट यहाँसम्म कति टाइममा आइयो, बाटो कस्तो थियो, सबै थोक त्यो भ्लगमा हुनेछ। अब चाहिँ हामी होइन आज लोमान्थाङसम्मको यात्रा हुनेछ। अब यहाँ साथीहरूलाई अलिअलि गाह्रो भएछ होइन, चलाउन गाह्रो भयो कोहीले। अब त्यो लेक लाग्ने सम्भावना नि छ नि त, अलिकति हाइमा पर्छ नि त त्यो। सो त्यो कारणले गर्दाखेरि चाहिँ हेरौँ अब के हुन्छ। हामी लोमान्थाङ जाने कोसिस त गर्छौँ होइन, तर कति टाइममा पुगिन्छ अथवा आधी बाटोबाट फर्केर आउनु पर्ने हो कि, अब हेरौँ, लकको कुरा हो त्यो। ल अहिले चाहिँ तपाईँहरूलाई चाहिँ मैले वहीँ भन्दा पनि यहाँ अब खाजा खाइन्छ होला, त्यस पछाडि चाहिँ हाम्रो राइडै हुन्छ, त्यस पछाडि म तपाईँहरूलाई भेट्छु है। ल गाइस चाहिँ मार्फाबाट चाहिँ हामी लोमान्थाङको लागि निस्किसक्यौँ। यहाँको ल गाइस, म एकछिनमा भेट्छु।
बाटो भित्री भित्री बाटो आइयो है हामी त यहाँ बिर्सेर। हिँड्ने हिँड्ने छिर्छ। बालेर बालेको कि हिँड्नु बिस्तारै। हामी त भित्री भित्री बाटो परिरहेछ, बाटो थाहा नभएर। यो पुल क्रस गरेर। हामी त यतातिर लाग्यो। दाइले चाहिँ हामीले भर्खरै सहयोग गरेर जानुभयो होइन, यो खोला तारिदिएर जुत्ताहरू भिज्छ भनेर। एउटा स्कुटर आयो। अब चाहिँ हाम्रो अर्को बाइकको पालो। यहाँ चाहिँ यस्तो छ है भ्यूहरू। उताबाट हाल्नु दाइ। ओ सुनिल दाइ। ए। बाइक त आइहाल्छ कि स्कुटर जस्तो हुनु।
बिहान चाहिँ हामीले चिया मात्र खाएर हिँडेको थियौँ। अब यहाँ थियौँ, बस्ती देख्यौँ एउटा, त्यहाँ खाजा खान्छौँ अनि फेरि डाइरेक्ट लोमान्थाङको यात्रा। बाटो चाहिँ यताको कस्तो रहेछ भन्दाखेरि एउटा डाँडा उता उक्लियो, फेरि झऱ्यो, अर्को डाँडा उक्लियो, झऱ्यो, त्यस्तो छ है। ल म तपाईँहरूलाई अहिले एकछिनमा भेट्छु है। एकछिन यहाँ साथीहरूलाई कुर्दैछौँ गाइज हामी चाहिँ होइन। अब अघिको बस्तीमा खाजा खाने भनेको त्यहाँ चाहिँ लगभग रेस्टुरेन्ट नरहेछ। अब यहाँ छ भन्ने आशा छ कि यो बस्तीमा चाहिँ छ भन्ने आशा गरेका छौँ। खाजा उतै जोमसोममा खाएर आउनु पर्दो रहेछ। यहाँ यस्तो छ है भ्यूहरू, यस्तो छ भ्यू यहाँ चाहिँ। खाजा चाहिँ जोमसोममा खानु पर्दो रहेछ, तर हामीले गलत गरियो क्या यतातिर खाने भनेर। अब अहिलेसम्म पाएको छैन, हेरौँ अब के हुन्छ गाइज। यही नै हो है, मुस्ताङ चाहिँ यही नै हो। रमाइलो छ, राम्रो छ। हिमालहरू हेर्नु। अप्पर मुस्ताङ जान पाइयो भने, अप्पर मुस्ताङ भन्दा नि हामी जाने भनेको त लोमान्थाङ हो, त्यहाँसम्म जान पाइयो भने एकदम दिल खुस हुन्थ्यो कि अरे। अब हेरौँ अब स्वास्थ्य स्थिति अवस्था साधनले कतिको साथ दिन्छ भन्ने कुरा हो। यस्तो खतरा छ कि यहाँ हाम्रो यहाँ दुईजना छ कि हुन्छ कि त्यहाँ चाहिँ खाजा खाऊँ भन्ने प्लान हो कि रे। ल गाइस, म चाहिँ त्यहाँ गएर तपाईँहरूलाई भेट्छु। Bye guys. यो चाहिँ स्याउको बगैँचा है। यहाँ पनि लगभग खाजा खान आएको, यहाँ नि नपाएन। अब अलिकति रिफर गर्नुभयो यहाँबाट चाहिँ 5 मिनटको बाटोमा। त्यहाँ गएर अब खाजा पाइयो भने त्यहीँ भेटौँला गाइस। अब स्याउको बगैँचा यहीँ नै हो, स्याउ चाहिँ फलेको छैन। ल गाइस, अलि भेट्छु म।
यो स्याउ कहीँ देखिएको थिएन फलेको है, यहाँ चाहिँ बल्ल देखियो कि स्याउ। हेर्नु यहाँ स्याउ फलेको। ए मजाले स्याउ फलेको बल्ल देखियो कि। यो छ है, यस्तै छ, यस्तो छ, यी यस्तो डाँडा काँडा, तर हरियाली छैन कि फेरि। यो स्याउकै बुटो हरियाली भयो नि जे हो नि। लगाइ अब काम यसो भने चाहिँ म त्यहीँ गएर फेरि भ्लग कन्टिन्यू गर्छु। यहाँको भ्यू देखाउन यसो एकछिन हामी रेस्ट गऱ्यौँ होइन। यस्तो हो कि खतरनाक खतरा खतरनाक छ। यहाँ यत्रो टपमा आयो, तर अझै उहाँ माथि टपमा जान आयो क्या हामी। अनि यस पछाडि नै अझै कति छ, 4 घन्टाको राइड हुनेछ अझै। अब यो टपमा गयो फेरि ओह्रालो आउँछ, झऱ्यो फेरि माथि टपमा, त्यस्तो छ बाटो। Stay tuned guys, don't forget to like, comment, share, subscribe है। यो चाहिँ पार्ट 2 हो मेरो हेर्ने भ्लग। पहिलाको भ्लग हेर्न चाहनुहुन्छ भने पार्ट 1 पोखरा टु मार्फा पहिलाको भिडियो हेरिदिनु होला फर्स्टमा चाहिँ, त्यस पछाडि चाहिँ यो सेकेन्ड भिडियो हेर्ने। मार्फाबाट पोखरा टु मार्फाको पार्ट 1मा छ, यो चाहिँ पार्ट 2मा हुनेछ। त्यही भएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। ल गाइज, अहिले एकछिनमा भेट्छु म। फाइनल्ली गाइज हामीहरू चाहिँ एउटा बस्ती त आयौँ, कुन ठाउँ हो भन्ने कुरा थाहा छैन, तर आउनु चाहिँ हामी एउटा बस्ती आइसक्यौँ है। यो अब हाम्रो चाहिँ यो स्कुटरले समस्या दिएको कारणले अब वर्कसप खोज्दै हिँडेको के अरे, अब हेरौँ के हुन्छ, पाइन्छ कि पाइँदैन। समर भन्ने ठाउँमा लगाइ हामी वर्कसप खोज्छौँ, अनि एकछिनमा भेटौँ है। लगाइ यहाँ भर्खरै एउटा यसो ताल देखेँ, अघि नै उता देखेको थिएँ, भिडियो बनाउन पाएन। यहाँ पनि देखियो, तर लुक्स यस्तो बवाल राम्रो पनि हेर्नु है। यस्तो बवाल छ है। यो चाहिँ समर भन्ने यहाँ हिमालबाट चाहिँ यस्तो बवाल देखियो। क्यामेरामा आएको छ कि आएको छैन यो लाइटनिङको कारणले गर्दाखेरि।
बराबर थियो कि तेरो उसँग प्लेटसँग बराबर हो। उताको नटले कभर गरिरह होला, अर्को बराबर थियो।
हाम्रो चाहिँ स्कुटरको त तलको नट भाँचिएर चाहिँ तनावमा हिँडिरहेको होइन, वेट धेरै धान्दैन, त्यही भएर यहाँ रिक्समा हिँडिरहेको छौँ। अब कहाँ बिचमा अड्किने भन्ने कुरा पनि थाहा छैन, अड्किन पनि सकिन्छ गाइज होइन, अड्क्यो भने दुःख पाइन्छ हो, गाडीमा हालेर लानुपर्छ स्कुटर। त्यही भएर तनाव छ। वर्कसप खोज्दै हिँडेको, यहाँबाट लगभग 2.5 घन्टामा वर्कसप पुगिन्छ। 2.5 घन्टासम्म साथ दियो भने ठिकै छ, नत्र गाह्रो छ। ल गाइस फेरि एकचोटि हेर्नु, यो चाहिँ मलाई सबसे बवाल लाग्यो यस्तो। ल एकछिनमा भेटौँ न गाइस।
हामी चाहिँ साथीहरूलाई कुर्दै हो, पानी सानी खाऊँ, छोटो मिठो पानी ब्रेक भनौँ न।
हावा कराएको छु नि।
अँ सुवा गरेर हावा आइरहेको क्या, यतापट्टि चाहिँ लास्ट हावा चल्यो होला, आवाज डेन्जर हावाको। यस्तै बाटो त अत्यास लाग्ने। हाम्रो साथीहरू पनि आयो फाइनल्ली। यही नै sir stay tuned guys. Guys म धेरै चाहिँ बोल्दिनँ, अब यही सिनहरू देखाउने हो काम, हेर्नु आनन्दले अनि लाइक कमेन्ट सेयर गर्नु, त्यही नै हो है। ए यस्तै छ हजुर, रमाइलो छ। यो बस्तीमा पनि पाएन गाइज वेल्डिङ गर्ने ठाउँ। अब हाम्रो विकल्प भनेको अब 1.5-2 घन्टाको वर्कसपमा हो, त्यो वर्कसपमा नि पाएन भने सकियो, खत्तम। यत्रो दुःख गऱ्यो लास्टमा अब यस्तै हो। ल हुन्छ, अब म तपाईँहरूसँग वहीँ गएर जोडिन्छु। गाइज हामी त एउटा बस्ती आयो, फेरि एउटा नयाँ बस्ती आयौँ। फेरि कुन ठाउँ भन्छ अब।
झर्ना हेर न, झर्ना हेर न, झर्ना।
अझै झर्ना खै यस्तो बवाल, यहाँ डेन्जर झर्ना ठुलो, ओ डेन्जर हावा चल्यो यार,
फर्किनु पर्छ।
हावा चिसो हावा चल्यो, चिसो हावा। अरे खाजा खान बसिरहेको छौँ, कसैको टाउको दुख्ने कसैको के हुने भइरहेको छ। खाजा खान बसेका छौँ। अब हेरौँ, अब खाजा आए पछाडि चाहिँ हामी डाइरेक्ट लाग्छौँ लोमान्थानतर्फ। यहाँबाट लगभग 2 घन्टा जस्तो लाग्छ अरे। हामी बसेको चाहिँ यहाँ हो। ल गाइस, अहिले खाजा आए पछाडि भेट्छौँ। खाजा खाएर सकियो गाइस।
मेन not भयो।
अब चाहिँ हामी निस्किन लाग्यो अप्पर मुस्ताङतर्फ, लोमान्थानतर्फ निस्किन लाग्यो। ल अब उतै गएर भेट्छु, फर्स्ट सुरु वर्कसप जान त्यस पछाडि। ल गाइस, फाइनली चाहिँ हामी यहाँ एक ठाउँमा आएको छौँ। स्कुटर अलिअलि कसकास भयो, नर्मल्ली एउटा पसलमा खाजा खान पसेको, त्यही यसो रहेछ र अनि अलिअलि कसेर आएको हो। अनि अलिकति भ्यू चाहिँ राम्रो लाग्यो के, त्यही भएर स्कुटर रोक्न म बाध्य भएँ। हेर्नु न भ्यू, यस्तो हावा चलेको सर।
चाहिँ च्याङ्राहरू चरिरहेको हो है। टोटल यो सब च्याङ्राहरू हो है। हावा चाहिँ लास्टै लाखा होला, आवाजमा डिस्टर्ब भएछ होला। यो चाहिँ सबै च्याङ्रा। अहिले एकछिनमा भेटौँला है। गाइजहरू, हामी चाहिँ यस्तो ठाउँमा आइयो होइन, यहाँकै बस्ती छ। च्याङ्रा त कति हो कति, आम्मामा। सब सर्लक्क च्याङ्रा। च्याङ्रा त कति हो कति हो, यहाँ बाटो छेकेर बस्यो हामीलाई। च्याङ्रा चाहिँ है, हामी चाहिँ यो ठाउँमा आइयो अहिले, यस्तो बवाल छ। फाइनल्ली गाइज, हामी चाहिँ लोमाङथान आइसकेका छौँ होइन, भर्खरै आएको हामी। हेर्न सक्नुहुन्छ, यस्तो खतरनाक बवाल छ। यही नै हो लोमान्थान बजार। चाइनाको बोर्डर चाहिँ उता हो। अहिले चाहिँ हामी अब वहाँ जान लाग्यौँ मजाले। ल, वहाँ गए पछाडि चाहिँ फेरि म भ्लग कन्टिन्यू गर्छु। फाइनल्ली गाइज, लोमाङथानको गेटमा आइसक्यौँ हामी। Welcome to Lomang, welcome to Lomangthan Rural Municipality. View चाहिँ एउटा यस्तो छ हजुर। हामी चाहिँ अघिसम्म उता थियौँ, अहिले भर्खरै यहाँ आइसक्यौँ। म चाहिँ अहिले राइडर भएको छु। ल, गएर चाहिँ यहाँ नबस्ने कुरा छ, किन भन्दाखेरि अलिकति सास फेर्न गाह्रो भइरहेछ हामीलाई। यो अदुवा लसुन खाँदैछौँ चाहिँ। के भयो दाइ तपाईँलाई? सुनिललाई के भयो? नारायणलाई?
म त केही भएन। जाडो भयो।
मलाई नि अलिअलि टाउको दुखेको त अघि नैबाट हो। ल गाइज, माथि गए पछाडि भेट्छु म। एकदम नमजाको कुरा गाइज होइन, 5 बजे पछाडि चाहिँ बोर्डर बन्द हुँदो रहेछ। लगभग हामी चाहिँ यहाँ 5 बजे आइपुग्यौँ, हामी चाहिँ बोर्डरसम्म जान पाएनौँ, तनाव भयो, टेन्सन भयो। अब यहाँ बस्न पनि सकिन्न, अलिकति सबको स्वास्थ्य अलिकति नराम्रो नै छ। सो अब के गर्ने, लोमान्थाङसम्म आइयो तर बोर्डर जान पाइएन, अब फर्किने त होला। यो चाहिँ लोमान्थाङ बजार है। यताबाट बोर्डर जाने हो। अब बस्ने कि के गर्ने अब, अलिकति सास फेर्न नि गाह्रो भयो सबैले। त्यसैले लसुनको पोटी चाप्दै हिँड्नु पऱ्यो। के गर्ने गाइज, गाह्रो छ, गाह्रो छ। लसुन खायो हिँड्यो अघि नैबाट। अब यहाँ बस्दाखेरि त रातभरि सास फेर्न लास्ट गाह्रो हुन्छ, सबैजना बिरामी भयो। सो अहिले के हुन्छ म तपाईँलाई खबर गर्छु।
हामी चाहिँ ब्याक टु अब जहाँसम्म पुगिन्छ त्यहाँ लोमान्थाङबाट हामी निस्किसक्यौँ। हामी चाहिँ जहाँ पुगिन्छ त्यहीँ गएर बस्ने भनेको कारणले गर्दाखेरि हामी रिटर्न ब्याक आइसक्यौँ है। हामी यहाँ आइसक्यौँ। भोलिको अब भोलि फेरि मुक्तिनाथ जान छ, त्यही भएर उता भ्याइन्न कि भनेर चाहिँ हामी अब डाइरेक्ट कहाँ हुन्छ त्यहीँ बस्ने विचार गरियो। ल गाइस, अहिले म भेट्छु।